सुधार देऊ भो मलाई नि लएर, भौतारिया छु बोको झैँ भएर पानको पसल। सुधार देऊ भो मलाई नि लएर, भौतारिया छु बोको झैँ भएर पानको पसल।
चर्चित लोकदोहोरी गायक चिज गुरुङ 32 वर्षको उमेरमा यसरी बोको झैँ भौतारिएपछि दोहोरीमा भयो रमाइलो। के साँच्चीकै गायिका निर्जला गुरुङले स्वीकार्लिन् त गायक चिज गुरुङको यो प्रस्ताव? आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयकी चर्चित लोकदोहोरी गायिका निर्जला गुरुङ र गायक चिज गुरुङको रमाइलो लाइभ दोहोरीको प्रस्तुति लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्नुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने हरियाली गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नेपाली लोकदोहोरी क्षेत्रमा सबैका लोकप्रिय बन्दै गएको जोडी हो गायक चिज गुरुङ र गायिका निर्जला गुरुङ। देश तथा विदेशमा रहेका हरेक नेपालीहरूको मनमुटुकमा बस्न सफल जोडी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले गाएका हरेक लाइभ दोहोरीहरू दर्शकहरूले मन नपराउने त पुरै भएन। केही समय पहिला गायक चिज र गायिका निर्जला गुरुङले एउटा लाइभ दोहोरी सार्वजनिक गरेका छन्, जसमा पानको पसल बोलको गीतमा गायक चिज र गायिका निर्जला गुरुङले टिपिकल शब्द समेत प्रयोग गरेका छन्। हो, गायक चिज र गायिका निर्जला गुरुङको रमाइलो लाइभ दोहोरीमा एउटा प्रश्न उठेको थियो। गायक चिज गुरुङले यस्तो भन्न भ्याएका थिए, सुधार देऊ भो मलाई नै लगेर भौतारिएको छु बोको झैँ भएर पानको पसल भन्दा गायिका निर्जला गुरुङले के जवाब दियो त? यो कौतूहलता तपाईको मनमा पनि पक्कै पनि जागिरहेको होला। गायक चिज र गायिका निर्जला गुरुङले यस्ता टिपिकल शब्दहरूको प्रयोग यो लाइभ दोहोरीमा मात्र नभएर धेरै लाइभ दोहोरीमा दर्शकहरूलाई रमाइलो गराउन पनि प्रयोग गरिरहेका हुन्छन्। देश तथा विदेशमा रहेका हरेक नेपालीहरूको मनमुटुकमा बस्न सफल यो जोडी तपाईहरूले एक भएको हेर्न चाहने यति बेला समर्थक बढिरहेको छ। के साँच्चीकै गायक चिज र गायिका निर्जला गुरुङ एक होलान् त? आफ्नो मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला र सम्मान स्वरूप लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला।